साथीहरूमा आज हामी नेपालको भूगोलको सन्दर्भमा प्रश्नहरू लिएर आइसकेका छौँ। प्रश्न नम्बर 1 रहेको छ, तल दिएका भनाइहरू ठिक्क वा बेठिक्क के हुन् छुट्याउनका लागि भनिएको छ। प्रश्न नम्बर 1 को अप्सन ए रहेको छ तपाईलाई मुस्ताङ र पूर्वी रुकुम नगरपालिका विहीन जिल्ला हुन्। मुस्ताङ र पूर्वी रुकुम तपाईलाई नगरपालिका विहीन जिल्ला हुन्। यो वाक्य के रहेको छ तपाईलाई सही रहेको छ। त्यसै गरी जम्मा नगरपालिका विहीन जिल्लाको सन्दर्भमा कुरा गर्नुपर्दा जम्मा कतिवटा रहेको छन् भन्दाखेरि जम्मा 5वटा जिल्ला तपाईलाई नगरपालिका विहीन जिल्ला रहेका छन्। नगरपालिका विहीन जिल्ला रहेको छन् जम्मा 5वटा। त्यसै गरी प्रश्न नम्बर 1 को अप्सन बीमा रहेको छ, मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। मोरङ जिल्लामा सबैभन्दा धेरै स्थानीय तहहरू रहेका छन्। यो वाक्य के रहेको छ हाम्रो गलत रहेको छ। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ तपाईलाई सर्लाही। सर्लाहीमा सबभन्दा बढी स्थानीय तह रहेको छ। जम्मा कतिवटा स्थानीय तह रहेका छन् भन्दाखेरि जम्मा 20वटा स्थानीय तह रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 1 को अप्सन सी रहेको छ, नेपालमा 2वटा जिल्लाहरू गाउँपालिका विहीन रहेका छन्। 2वटा जिल्लाहरू तपाईलाई गाउँपालिका विहीन जिल्लाहरू रहेका छन्। हो, कुन कुन हो भन्दाखेरि यो तपाईलाई काठमाडौँ र भक्तपुर रहेका छन्, जुन गाउँपालिका विहीन जिल्लाहरू रहेका छन्। त्यसै गरी अप्सन डी रहेको छ तपाईलाई नेपालमा 11वटा महानगरपालिकाहरू रहेका छन्। नेपालमा जम्मा कतिवटा महानगरपालिकाहरू रहेका छन् भन्दाखेरि नेपालमा जम्मा 6वटा महानगरपालिकाहरू रहेका छन्। 6वटा महानगरपालिकाहरू रहेका छन् र 11वटा के रहेको छन् भन्दाखेरि 11वटा उपमहानगरपालिकाहरू रहेका छन्। यसको हिसाबले हाम्रो सही उत्तर कुन हो भन्दाखेरि अप्सन ए हाम्रो सही रहेको छ। त्यसै गरी अप्सन सी पनि सही रहेको छ। त यसको हिसाबले के रहेको छ भन्दाखेरि अप्सन बीमा म्याच गरिरहेछ। ए र सी के छ हाम्रो वाक्य ठिक रहेको छ। त्यसै गरी अप्सन बी र डी के रहेको छ बेठिक रहेको छ। हाम्रो सही उत्तर के हुन्छ भन्दाखेरि हाम्रो सही उत्तर अप्सन बी रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 रहेको छ। प्रश्न 2 रहेको छ, निम्नलिखित मध्ये कुन ठिक हो? निम्नलिखित मध्ये कुन ठिक हो? नेपालको सबैभन्दा लामो हिमनदी, नेपालको सबभन्दा लामो हिमनदी कुन हो? नेपालको सबभन्दा लामो हिमनदी तपाईलाई खुम्बु रहेको छ। त्यसै गरी यो वाक्य के रहेको छ हाम्रो सही रहेको छ। त्यसै गरी वाक्य रहेको छ दोस्रो वाक्य, जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। जगदीशपुर ताल कपिलवस्तुमा पर्दछ। यो वाक्य पनि हाम्रो सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 को वाक्य तेस्रोमा के रहेछ भन्दाखेरि सबैभन्दा सानो राष्ट्र निकुञ्ज खप्तड राष्ट्र निकुञ्ज हो। नेपालको सबैभन्दा सानो राष्ट्र निकुञ्ज तपाईलाई रारा राष्ट्र निकुञ्ज सबभन्दा सानो राष्ट्र निकुञ्ज हो। नेपालको सबभन्दा सानो राष्ट्र निकुञ्ज रारा राष्ट्र निकुञ्ज रहेको छ। अप्सन हाम्रो कुन सही रहेको छ? अप्सन 1 र अप्सन 2 हाम्रो के रहेको छ सही रहेको छ। यस हिसाबले हाम्रो कुन सही उत्तर भयो? अप्सन बी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 रहेको छ तपाईलाई धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजित गरिएको छ? धरातलीय हिसाबले नेपाल कति भागमा विभाजित गरिएको छ भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो 2, त्यसै गरी अप्सन बी रहेको छ हाम्रो 4 र अप्सन सी रहेको छ हाम्रो 3 र अप्सन डी रहेको छ 5। त धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजित गरिएको छ भन्दाखेरि 3 प्रदेशमा विभाजित गरिएको छ। कुन कुन हो भन्दाखेरि नेपाललाई 3 प्रदेशमा कुन कसरी विभाजित गरिएको छ भन्दाखेरि धरातलीय हिसाबले नेपाललाई हिमाल, पहाड र तराई गरी 3 भागमा विभाजन गरिएको छ। हाम्रो सही उत्तर के भयो? अप्सन सी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 रहेको छ तपाईलाई। प्रश्न नम्बर 4 रहेको छ, संसारकै सबैभन्दा सुन्दर देश, संसारकै सबैभन्दा सुन्दर देशको साथसाथै विभिन्नताको देश, सुन्दर देशको साथसाथै विभिन्नताको देश पनि हो भन्न म कहिले हिचकिचाउँदिनँ। यो भनाइ कसको रहेको छ भन्दाखेरि यो भनाइ तपाईलाई कसको रहेको छ भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो बर्नार्ड शा र अप्सन बी रहेको छ अमर्त्य सेन र अप्सन सी रहेको छ रोनाल्ड रेगन र अप्सन डी रहेको छ हाम्रो टोनी हेगन। त यसको सही उत्तर के हुन्छ भन्दाखेरि यो वाक्य कसको रहेको छ भन्दाखेरि यो वाक्य तपाईलाई टोनी हेगनको रहेको छ, जुन अप्सन डीमा रहेको छ। त यसको सही उत्तर के भयो भन्दाखेरि अप्सन डी, जुन के नाम छ भन्दाखेरि टोनी हेगन रहेको छ। त्यसै गरी प्रश्न नम्बर 5 रहेको छ तपाईलाई। प्रश्न नम्बर 5 रहेको छ तपाईलाई लोहत्से हिमालको उचाइ कति छ? लोहत्से हिमालको उचाइ कति छ भन्दाखेरि अप्सन 1 रहेको छ हाम्रो 8516 मिटर। त्यसै गरी अप्सन बी रहेको छ तपाईलाई 8517 मिटर र अप्सन डी रहेको छ तपाईलाई 8518 मिटर र अप्सन डी रहेको छ 8450 मिटर। यसको सही उत्तर के छ भन्दाखेरि के हुन्छ भन्दाखेरि यसको सही उत्तर हुन्छ 8516 मिटर, जुन अप्सन एमा रहेको छ। हाम्रो 5 को सही उत्तर के भयो? लोहत्से हिमालको उचाइ कति रहेको छ? 8516 मिटर। त्यसै गरी प्रश्न नम्बर 6 रहेको छ क्षेत्रफलको हिसाबले। प्रश्न नम्बर 6 रहेको छ क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो भन्दाखेरि अप्सन ए रहेको छ तपाईलाई पाँचथर, अप्सन बी रहेको छ धनकुटा र अप्सन सी रहेको छ तेह्रथुम र अप्सन डी रहेको छ ओखलढुङ्गा। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर तपाईलाई तेह्रथुम हुन्छ। कोशी प्रदेशको सबभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ, जुन अप्सन सीमा रहेको छ। त्यसै गरी तपाईलाई प्रश्न नम्बर 7 रहेको छ 8500 मिटर भन्दा माथिका 8500 मिटर भन्दा माथिका नेपालमा कतिवटा हिमाल रहेका छन्? 8500 मिटर भन्दा माथिका नेपालमा कतिवटा हिमाल रहेका छन् भन्दाखेरि अप्सन ए रहेको छ 2वटा, अप्सन बी रहेको छ 3वटा र अप्सन सी रहेको छ 4वटा र अप्सन डी रहेको छ 5वटा। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर 3वटा, जुन अप्सन बीमा रहेको छ। नेपालमा 8500 मिटर भन्दा अग्ला हिमाल कतिवटा रहेका छन्? 3वटा। कुन कुन भन्दाखेरि यो तपाईलाई के भयो? सर्वप्रथम सगरमाथा, 1 नम्बरमा सगरमाथा, दोस्रोमा कञ्चनजङ्घा रहेको छ र तेस्रोमा कुन रहेको छ भन्दाखेरि तेस्रोमा लाहोत्से। यो 3वटा हिमाल जुन 8500 मिटर भन्दा अग्ला रहेका छन्। अप्सन सी हाम्रो के भयो? सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 रहेको छ नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो, नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो भन्दाखेरि यो अप्सन ए रहेको छ चुलाचुली, अप्सन बी रहेको छ दाउने र अप्सन सी रहेको छ हिडिम्बा र अप्सन डी रहेको छ तपाईलाई गारबा टाकुरा। अप्सन डी रहेको छ तपाईलाई गारबा टाकुरा। त्यसको सही उत्तर के हुन्छ भन्दाखेरि चुरे पर्वतको सर्वोच्च चुचुरा कुन हो भन्दाखेरि सर्वोच्च चुचुरा तपाईलाई गारबा टाकुरा हो। र यसको उचाइको कुरा गर्नुपर्दा गारबा टाकुराको उचाइ कति रहेको छ भन्दाखेरि यो 1800 कति रहेको छ? 1872 मिटर रहेको छ। कहाँ रहेको छन् भन्दाखेरि यो गारबा टाकुरा कहाँ रहेको छन् भन्दाखेरि यो गारबा टाकुरा तपाईलाई कैलाली जिल्लामा रहेका छन् र यसको उचाइको कुरा गर्नुपर्दा यो 1872 मिटर रहेको छ। त्यसै गरी तपाईलाई प्रश्न नम्बर 9 रहेको छ शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेका छन्? शिवालिक पर्वत श्रृङ्खला निम्नमध्ये कुन स्थानमा रहेका छन्? अप्सन ए रहेको छ हाम्रो तराई प्रदेश, अप्सन बी रहेको छ हाम्रो तराई तथा भित्री मधेसको बिचमा, भित्री मधेसको बिचमा। त्यसै गरी अप्सन सी रहेको छ हाम्रो हिमाली प्रदेश र अप्सन डी रहेको छ हाम्रो के भित्री मधेस र हिमाली प्रदेशको बिचमा। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर तपाईलाई अप्सन बी रहेको छ। किन भन्दा तराई तथा भित्री मधेसको यो के रहेको छ बिचमा शिवालिक पर्वत रहेका छन्। अप्सन बी हाम्रो के भयो? सही उत्तर भयो। त्यसै गरी अप्सन बी हाम्रो सही उत्तर भयो र अब हामी प्रश्न नम्बर 10 मा जान्छौँ। प्रश्न नम्बर 10 रहेको छ नेपाल हिमाल।
नेपाल हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? नेपाल हिमाल भनेर तपाईलाई अप्सन ए रहेको छ मनासलुलाई, त्यसै गरी अप्सन बी रहेको छ कञ्चनजङ्घा र अप्सन सी रहेको छ लोहत्से र अप्सन डी रहेको छ मकालु। तर यसको सही उत्तर के हुन्छ भन्दाखेरि नेपाल हिमाल भनेर तपाईलाई कञ्चनजङ्घालाई समेत बुझिन्छ। जो कुन हो? कञ्चनजङ्घा रहेको छ। त्यसको सही उत्तर कुन भयो हाम्रो? अप्सन बी सही उत्तर भयो। त्यसै गरी प्रश्न नम्बर 11 रहेको छ, तल भित्री मधेसमा पर्ने जिल्लाहरू दिएका छन्। तल के दिएका छन्? भित्री मधेसमा पर्ने जिल्लाहरू जस्तै सिन्धुली, मकवानपुर, दाङ र सुर्खेत। यी के हुन् भन्दाखेरि यो सिन्धुली, मकवानपुर, दाङ र सुर्खेत यो भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। यो भित्री मधेसमा पर्ने जिल्लाहरू हुन्। यसलाई के भन्न खोजिएको छ भन्दाखेरि माथि उल्लेखित जिल्लाहरूमा पूर्वदेखि पश्चिमसम्मको कुन क्रम सही छ? पूर्वदेखि पश्चिमसम्मको कुन क्रम सही छन् भन्दाखेरि यसमा तपाईले हेर्न सक्नुहुन्छ सिन्धुली सबभन्दा पहिले पूर्वदेखि पश्चिमको क्रम मिलायो भने सिन्धुली तपाईलाई पहिले आउँछ, त्यसपछि मकवानपुर आउँछ, त्यसपछि दाङ आउँछ र चौथोमा के आउँछ? सुर्खेत। हाम्रो कुन क्रम सही छन् भन्दाखेरि 1, 2, 3 र 4 सिरियल वाइज हाम्रो क्रम सही रहेको छ। त कुन रहेको छ अप्सन? हाम्रो अप्सन बी हाम्रो सही रहेको छ। अप्सन बीमा हाम्रो 1, 2, 3, 4 गरी मिलाइएको छ। अप्सन बी हाम्रो सही रह्यो। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, नदीको नामबाट नामाकरण गरिएका अञ्चल कतिवटा छन्? नदीका नामबाट नामाकरण गरिएका अञ्चल कतिवटा छन् भन्दाखेरि अप्सन ए रहेको छ 8वटा, अप्सन बी रहेको छ 10वटा, अप्सन सी रहेको छ 11वटा र अप्सन डी रहेको छ तपाईलाई 12वटा। यसको सही उत्तर के हुन्छ भन्दाखेरि तपाईहरु भन्न सक्नुहुन्छ यसको सही उत्तर के रहेको छ? 10वटा। 10वटा अञ्चलहरू नदीका नामबाट के गरिएको छ? नामाकरण गरिएको छ। यसको सही उत्तर तपाईलाई 10वटा रहेको छ। त्यसै गरी प्रश्न नम्बर अब हाम्रो 13 रहेको छ, देहायको भनाइ विचार गर्नुहोस्। देहायको जुन भनाइ हाम्रो तल दिएको छ त्यसलाई विचार गर्नुहोस्। 1 नम्बरमा रहेको छ नदीको नामबाट नामाकरण भएका अञ्चल कतिवटा छन् भन्दाखेरि नदीको नामबाट नामाकरण भएका अञ्चल 8वटा। यसमा कति छ हाम्रो ओरिजिनलीमा कति छन् भन्दाखेरि ओरिजिनलीमा हामी नदीको नामबाट नामाकरण भएको अञ्चल छ 10वटा। यो हाम्रो वाक्य के भयो? यो वाक्य हाम्रो सही भएन। यो वाक्य के भयो? बेठिक्क छ। त्यसैगरी वाक्य नम्बर दोस्रो रहेको छ धार्मिक क्षेत्रको आधारमा नामाकरण भएका अञ्चल। नामाकरण भएका अञ्चल कतिवटा छन् भन्दाखेरि नामाकरण भएका अञ्चल 2वटा। यो वाक्य कति के रहेको छ? यो वाक्य हाम्रो सही रहेको छ। त्यसैगरी वाक्य तेस्रो रहेको छ हाम्रो हिमालको आधारमा नामाकरण भएका अञ्चल। हिमालको आधारमा कतिवटा नामाकरण भएका छन् अञ्चल भन्दाखेरि यो 2वटा, यो पनि सही रहेको छ हाम्रो। यसमा के छन् भन्दाखेरि माथि उल्लेखित कुन भनाइ सही छ? माथि उल्लेखित कुन भनाइ सही छ? माथि उल्लेखित हाम्रो कुन कुन सही छन् भन्दाखेरि यसमा 2 र 3 हाम्रो के रहेको छ? सही रहेको छ। यस हिसाबले हाम्रो उत्तर के भयो? अप्सन बी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14 रहेको छ, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका, नेपालका सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएका जिल्ला कतिवटा छन्? त सीमावर्ती जिल्लासँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन् भन्दाखेरि अप्सन 1 रहेको छ 30, अप्सन बी रहेको छ 32 र अप्सन सी रहेको छ 35 र अप्सन डी रहेको छ 37। सीमावर्ती जिल्लासँग कतिवटा जिल्ला सीमा जोडिएका छन् भन्दाखेरि जम्मा 37वटा जिल्लाहरू सीमावर्ती जिल्लाहरूसँग जोडिएका छन्। त सीमावर्ती जिल्लाको सन्दर्भ कुरा गर्नुपर्दा नेपालले चीनसँग कतिवटा जिल्लासँग सिमाना जोड्छन् भन्दाखेरि नेपालले चीनसँग 13वटा मात्र जिल्लाको कुरा गर्नुपर्दा दुवै देशलाई छुने जिल्ला कतिवटा छन् भन्दाखेरि यो 2वटा र भारतलाई कतिवटा जिल्लाले छुन्छन् भन्दाखेरि यो भारतलाई जम्मा 25वटा जिल्लाले छुन्छन्। त्यो कति भयो? 25 2 27 प्लस 3 कति भयो? 27 3 30 10 40, जम्मा 40वटा जिल्ला दुवै देशलाई छोएको छ। त बाँकी कतिवटा भयो? जम्मा 37वटा जिल्ला बाँकी रहेको यानि सीमा नछोएको जिल्लाहरू कुरा गर्नुपर्दा यो जुन 37वटा जिल्ला रहेको छ यो जुन 40वटा जिल्लासँग सिमाना आफ्नो जोडिएको छ। यहाँ भन्न खोजिएको छ भन्दाखेरि यो जिल्लाको सँग भारत या चीनसँग कुन जिल्ला जोडिएको छ त्यो भन्न खोजिएको होइन, यो सीमावर्ती जिल्लासँग मात्र सिमाना जोडिएको जिल्लाहरूको सन्दर्भमा कुरा गरिरहेको छ। त्यस हिसाबले हाम्रो कतिवटा जिल्ला रहेका छन् भन्दाखेरि जम्मा 37वटा जिल्ला रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 15 रहेका छन्, रामेछापको ठोसे खनिज, रामेछापको ठोसे खनिज पदार्थ के का लागि प्रसिद्ध छन्? के का लागि छन् भन्दाखेरि यो तामा, अभ्रक, फलाम र चुनढुङ्गा। त अप्सन हाम्रो कुन सही रहेको छ यसमा? के का लागि प्रसिद्ध छन् भन्दाखेरि यो फलामका लागि प्रसिद्ध रहेका छन्। अप्सन सी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 16, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लालाई बुझिन्छन्? हिमाल पारीका जिल्ला भनेर कुन जिल्लालाई बुझिन्छन् भन्दाखेरि अप्सन ए रहेको छ तपाईँले जुम्ला र हुम्ला। त्यसै गरी अप्सन बी रहेको छ मनाङ र मुस्ताङ र अप्सन सी रहेको छ डोल्पा र मुगु र अप्सन डी रहेको छ हाम्रो डोल्पा र हुम्ला। त हिमाल पारीका जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ। त हिमाल पारीका जिल्ला कुन भन्दाखेरि मनाङ र मुस्ताङ। त्यसै गरी प्रश्न नम्बर 17 रहेको छ, लिम्पियाधुरा के का लागि प्रसिद्ध छन्? लिम्पियाधुरा के का लागि प्रसिद्ध छन् भन्दाखेरि अप्सन ए रहेको छ जलविद्युतीय आयोजनाका लागि, त्यसै गरी अप्सन बी रहेको छ तिब्बतसँग व्यापारिक मार्गका लागि र अप्सन सी रहेको छ पर्वतारोहणका लागि र अप्सन डी रहेको छ भारतसँगको सिमाना विवादका लागि। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर तपाईँलाई अप्सन डी रहेको छ। यो लिम्पियाधुरा तपाईँलाई भारतसँगको विवादका लागि प्रसिद्ध रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 रहेको छ, तल उल्लेखित विषयहरूको जोडा मिलाउनुहोस् र सही कोड छान्नुहोस्। यसको हिसाबले कुन कुन के को लागि प्रसिद्ध छन् र स्याउ कुन ठाउँको लागि प्रसिद्ध छन् भन्दाखेरि स्याउ तपाईँलाई स्याउ के कुन ठाउँमा प्रसिद्ध छन् भन्दाखेरि स्याउ तपाईँलाई जुम्ला स्याउको लागि प्रसिद्ध छ। त्यसै गरी फोक्सुन्डो ताल कहाँ रहेका छन् भन्दाखेरि यो फोक्सुन्डो ताल तपाईँलाई डोल्पा जिल्लामा रहेका छन्। र त्यसै गरी कफी कुन ठाउँको लागि प्रसिद्ध छन् भन्दाखेरि कफी तपाईँलाई गुल्मीमा प्रसिद्ध छ। त्यसै गरी चुनढुङ्गा कुरा गर्नुपर्दा चुनढुङ्गा कुन ठाउँमा प्रसिद्ध छन् भन्दाखेरि यो भैँसेमा प्रसिद्ध छन्। त्यसै गरी प्रश्न नम्बर 19 रहेको छ, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र, नेपालमा पहिलो ग्रामीण सूचना केन्द्र तलका मध्ये कुन स्थानमा स्थापना भएको हो? अप्सन ए रहेको छ काभ्रे, अप्सन बी रहेको छ नुवाकोट र अप्सन सी रहेको छ पर्वत र अप्सन डी रहेको छ हाम्रो दाङ। यसको सही उत्तर के हुन्छ भन्दाखेरि यसको सही उत्तर हाम्रो पर्वत रहेको छ। यसको सही उत्तर तपाईँलाई अप्सन सी सही रहेको छ, पर्वत। त्यसै गरी प्रश्न नम्बर 20 रहेको छ, देहायको मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो? देहायको मध्ये प्राकृतिक वातावरणको पक्ष कुन हो भन्दाखेरि अप्सन ए रहेको छ हाम्रो खनिज, अप्सन बी रहेको छ माटो, अप्सन सी रहेको छ हावापानी र अप्सन डी रहेको छ माथिको सबै। यसको कुन सही उत्तर भयो भन्दाखेरि यसको डी के भयो सही उत्तर रहेको छ। माथिको यो जुन सबै छ प्राकृतिक वातावरण पक्षको लागि तपाईँलाई खनिज, माटो र हावापानी तिनै के गर्छन् भन्दाखेरि यो निर्भर गर्दछ। यसको हिसाबले हाम्रो के भयो माथिको सबै जो जुन तिनै छ सबै भयो। त्यसै गरी प्रश्न नम्बर 21 रहेको छ, नेपाल कुन ठाउँमा रामापिथेकस, नेपालको कुन ठाउँमा रामापिथेकसको अवशेष पाइएको छ? रामापिथेकसको अवशेष पाइएको छ। अप्सन ए रहेको छ तपाईँलाई तिनौ नदीको किनारामा जुन रूपन्देहीमा छ, त्यसै गरी नारायणी नदीको किनारा चितवनमा, त्यसै गरी कालापत्थर सोलुखुम्बुमा र कालीगण्डकी नदीको किनारामा जुन स्याङ्जामा रहेको छ। अप्सन तपाईँको 21को अप्सन ए हाम्रो के रहेको छ सही रहेको छ, तिनौ नदीको किनारामा। अप्सन ए हाम्रो सही रहेको छ, तिनौ नदीको किनारामा जुन रूपन्देहीमा रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 22 रहेको छ, नेपालको कुन पर्वतमालालाई शिवालिक पर्वत भनी चिनिन्छ? शिवालिक पर्वत भनी चिनिन्छन्। अप्सन ए रहेको छ महाभारत पर्वतमाला, अप्सन बी रहेको छ चुरे पर्वतमाला र अप्सन सी रहेको छ हिमालय पर्वतमाला। त्यसै गरी अप्सन डी रहेको छ माथिका सबै। हाम्रो प्रश्न नम्बर 22 को उत्तर रहेको छ, यसको उत्तर के हुन्छ भन्दाखेरि चुरे पर्वत। शिवालिक पर्वत जुन छ नि कुन पर्वतमालामा छ भन्दाखेरि यो हाम्रो अप्सन बीमा रहेको छ चुरे पर्वतमालामा। त्यसै गरी प्रश्न नम्बर 23 रहेको छ, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान, नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान कुन हो भन्दाखेरि अप्सन ए रहेको छ गोदावरी, काठमाडौँको गोदावरी। त्यसै गरी अप्सन बी रहेको छ लुम्ले जुन कास्कीमा पर्दछ। त्यसै गरी अप्सन सी रहेको छ लोमङथाङ जुन मुस्ताङमा रहेका छन् र अप्सन डी रहेका छ चामे जुन मनाङमा पर्दछन्। नेपालमा सबभन्दा कम पानी पर्ने ठाउँ कुन हो भन्दाखेरि यो तपाईलाई सबभन्दा कम पानी पर्ने ठाउँ मुस्ताङको जुन लोमङथाङ रहेको छ, सबभन्दा कम पानी पर्ने ठाउँ लोमङथाङ रहेको छ। अप्सन सी हाम्रो सही रहेको छ। त्यसै गरी प्रश्न नम्बर 24 रहेको छ, बाह्रकुने ताल कुन जिल्लामा पर्दछ? बाह्रकुने ताल तपाईलाई कुन जिल्लामा पर्दछन् भन्दाखेरि यो अप्सन ए रहेको छ बर्दिया र अप्सन बी रहेको छ दाङ र अप्सन सी रहेको छ कञ्चनपुर र अप्सन डी रहेको छ डोटी। र अप्सन के रहेको छन् बाह्रकुने तालको कुन सही उत्तर हुन्छन् भन्दाखेरि बाह्रकुने ताल तपाईलाई दाङ जिल्लामा पर्दछ। यो अप्सन बीमा रहेको छ। अप्सन बी हाम्रो सही उत्तर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 25 रहेको छ, यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? यारी भन्ज्याङ कुन जिल्लामा पर्दछ? अप्सन रहेको छ तपाईलाई दोलखा, अप्सन बी रहेको छ हुम्ला र अप्सन सी रहेको छ डोल्पा र अप्सन डी रहेको छ दार्चुला। त यसको सही उत्तर के हुन्छन् भन्दाखेरि यारी भन्ज्याङ तपाईलाई हुम्लामा पर्छन्। त अप्सन बी के रह्यो हाम्रो सही रहेको छ। अप्सन बी हाम्रो सही उत्तर रहेको छ। र हस्त धन्यवाद। हाम्रो भिडियो हेरी बस्नु भएको सम्पूर्ण साथीहरूलाई हामी र हाम्रो च्यानल तर्फबाट हामी सबैलाई लाइक र सब्सक्राइब गर्न आग्रह गर्दैछौँ र हाम्रो भिडियोलाई सपोर्ट पुर्याइदिनु होला। हस्त धन्यवाद।